8 वर्ष अगाडि तपाईँ आउनुभन्दा अगाडि उत्पादन कति थियो, अहिले उत्पादन कति छ? व्याख्या नगरिकन।
8 वर्ष अगाडि उत्पादन 856 मेगावाट थियो, अहिले 3512 मेगावाट,
800बाट 3500 यो 8 वर्षमा होइन?
3512 मेगावाट 8 वर्षमा, 3-4 गुणाले।
अर्को कभरेज कति थियो र अहिले 99 भनिराख्नु भएको छ,
कभरेज 58% थियो, अहिले 99% पुग्यो विद्युतीकरण, होइन।
अहिले 99% होइन? घाटामा कति थियो, नाफामा कति आउनुभयो?
35 अरब क्युमुलेटिभ घाटा भनेर त्यो बेला थियो, अहिले चाहिँ क्युमुलेटिभ नाफा चाहिँ सञ्चित नाफा चाहिँ 46 अरब 47 करोड पुग्यो।
सञ्चित नाफा
सञ्चित नाफा भने करिब 81-22 अरबको नाफाको कुरा आयो नि, त्यसमा त कसैले पनि क्वेसन गर्नै सकेका छैनन्, त्यो त नाफा त हो नि, यसले पनि बोल्छ, श्वेतपत्र पनि बोल्छ।
त्यो त यसले पनि बोल्छ, श्वेतपत्रले नि बोल्छ। तपाईँकै पालामा भारतमा पनि निर्यात र बङ्गलादेशमा पनि निर्यात हो।
भारतमा हामीले 1000 मेगावाटसम्म निर्यात गऱ्यौँ, बङ्गलादेशमा 40 मेगावाट निर्यात सुरु गऱ्यौँ, करिब 15 अरब के अरे
अघिल्लो वर्ष कति भारतबाट चाहिँ बिजुली बेचेर हामीले कमायौँ?
17 अरब।
हो साथीहरू, कुलमान घिसिङले यत्रो ठुलो यति विधि नाफामा लगेको नेपाल विद्युत प्राधिकरणमा हिजो आएको हितेन्द्र देव शाक्यले नेपाल विद्युत प्राधिकरण घाटामा छ भन्नु पाइन्छ है। 8 वर्षको कार्यकालमा कुलमान घिसिङले यति धेरै परिवर्तन गरेका छन्, यति विधि चाहिँ नेपालको लगभग लगभग 99% चाहिँ बिजुली पुर्याएका छन्। अनि यी कुराहरूलाई चाहिँ के का आधारमा नराम्रो भन्न खोजेको है? जस्तो हामीलाई हिजो आज याद गर्छौँ, प्रायः जसो लाइन आधा घन्टा 20 मिनट कटिरहेको हुन्छ, दिनमा 2-4 चोटि लाइन गइरहेको हुन्छ, साँझको टाइममा र दिउँसोको टाइममा। नेपालमा अहिलेको कन्डिसनमा हेर्ने हो भने यो लोड सेडिङ गर्नुपर्ने, यसरी लाइन कटौती गर्नुपर्ने समय पनि होइन है। अनि त्यो भएको कारणले गर्दाखेरि कुलमान घिसिङलाई यी सब कुराहरू, यी सब ल्याएका कुराहरू जति पनि छन्, ऊर्जा मन्त्री र यो अहिले आएका नेपाल विद्युत प्राधिकरणका एमडी मिलेर ल्याएको यो कुराहरू हो। यो कुराले समग्र नेपाल विद्युत प्राधिकरणका हाम्रा पूर्व एमडी कुलमान घिसिङलाई बेइज्जत गर्न र उहाँको काम गलत देखाउन यी सबै कुराहरू एउटा योजनाबद्ध डिजाइन तरिकाले यो गरिएको छ। देशको हिरो, देशको उज्यालो कुलमान घिसिङलाई गिराउन, कुलमान घिसिङको कामलाई जसरी हुन्छ मोडमाट गरेर उहाँलाई तल देखाउन, अथवा कुलमान घिसिङ पनि सही व्यक्ति त होइन रहेछ है, उसले पनि घोटाला गरेको रहेछ, ऊ पनि इन्डाइरेक्टली भ्रष्टाचार व्यक्ति नै रहेछ है भन्न देखाउनको लागि चाहिँ यी षड्यन्त्रहरू भइरहेका छन् के। यो षड्यन्त्र जनताले पत्याउँदैनन्। किन पत्याउँदैनन् भन्दाखेरि हिजोको दिनमा 18-18 घन्टा लोड सेडिङ भएको देश, 15 घन्टा लोड सेडिङ भएको देशमा जहाँ कि सोलर र जेनेरेटरबाट काम चलाउनु पर्ने यो देशमा कुलमान घिसिङ आए लगत्तै लोड सेडिङको अन्त्य त भयो नै, देश नाफामा पनि गयो के, नेपाल विद्युत प्राधिकरण नाफामा पनि गयो। यिनीहरूले जति भ्रम छरे पनि, यिनीहरूले जे जे कुरा ल्याए पनि जनताले पत्याउँदैनन्। हामीले प्रत्यक्ष देखेका छौँ त 18 घन्टा लोड सेडिङबाट अहिले जिरोमा झारेका कुलमान घिसिङको बारेमा अनाप शनाप बोल्दाखेरि भएको डाटालाई तोडमोड गरेर गलत डाटाहरू प्रसारण गर्दै गर्दा, गलत डाटाहरू चाहिँ दिँदै गर्दाखेरि के पब्लिकले पत्याउलान् भन्ने ठानेको हो। देशलाई डुबाउने त यिनीहरू नै हो नि। कुलमान घिसिङलाई किन हटाइएको भनेर प्रतिपक्षमा बसेका दलले सोद्धाखेरि, पब्लिकले सोद्धाखेरि एउटा कर्मचारी मन्त्रीप्रति लोयल भएन त्यसैले हटाइयो भन्ने हाम्रो देशको प्रधानमन्त्रीले अनि नेपाल विद्युत प्राधिकरण घाटामा छ भन्न पाइन्छ? नेपाल विद्युत प्राधिकरण घाटामा छ भन्दै गर्दाखेरि कुलमान घिसिङले किन फेरि यो देशलाई लोड सेडिङ मुक्त बनाए? किन भारतमा त्यत्रा बिजुलीहरू बेचे? भारतमा किन त्यत्रा ऊर्जा, त्यत्रा पावर सप्लाई भए, किन निर्यात भए भन्ने कुरा हो के। त्यो भएको कारणले गर्दाखेरि कुलमान घिसिङलाई जे जे यिनीहरूले भनेका छन्, जे जे बोलेका छन्, जे त डाटाहरू ल्याएका छन् तोडमोड गरेर, यो एकदमै गलत छ, नेपाली जनताले पत्याउँदैनन्। समग्रमा कुलमानले भन्दा राम्रो गर्छु भनेर आएको हितेन्द्र देव शाक्यले पनि त्यही नयाँ गर्नुपर्छ भन्ने मेरो भनाइ।